नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। झापाको दमक स्थित बिजनेस कम्प्लेक्सको प्रधानमन्त्रीद्वारा उद्घाटन। बिजनेस कम्प्लेक्स निर्माणले स्थानीयमा उत्साह थपेको प्रधानमन्त्रीको विश्वास। बाँकेमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले धमाधम धान खरिद गर्न थालेपछि किसानहरू खुसी। यो वर्ष 40,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य। रूपन्देहीको रोहिणी गाउँपालिकामा 15 शैय्याको अस्पताल निर्माणको शिलान्यास। अस्पताल निर्माणले उपचारमा सहज हुने विश्वास। र पोखराको लेखनाथमा सुरु आदर्श कप फुटबल प्रतियोगितामा आयोजक आदर्श युवा क्लबको विजयी सुरुवात। उद्घाटन खेलमा एन्फा तनहु 1-0 गोल अन्तरले पराजित। आजको प्रदेश समाचार सुरु गरौं। प्रधानमन्त्री ओलीले झापाको दमक स्थित दमक बिजनेस कम्प्लेक्सको उद्घाटन गरेको सम्बन्धी प्रसंगबाट। झापाको दमक 3 स्थित दमक बिजनेस कम्प्लेक्सको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका छन्। पूर्व पश्चिम मुख्य सडकको ताराबारी उत्तर दमक वडा नम्बर 3 मा दमक बिजनेस कम्प्लेक्स नाम दिएको 18 तले टावर आकारको भवनको प्रधानमन्त्री ओलीले आज उद्घाटन गरेका हुन्। बिजनेस कम्प्लेक्स निर्माणले स्थानीयमा उत्साह थपेको छ। टावर उद्घाटनपछि प्रधानमन्त्री ओलीले व्यापारिक प्रयोजनको हिसाबले व्यावसायिक सञ्चालन हुने बताए।
ठूला टावरहरू देशका पहिचानका रूपमा छन्। भोलि गएर दमक भन्दाखेरि पहिचान के देखाउने, दमक भनेर के देखाएर चिनिन्छ त भन्दा यही भवन, यही व्यापारिक कम्प्लेक्स हो। दमक भन्ने बित्तिकै यो भवन देखाइन्छ, यो भवनबाटै दमक चिनिन्छ।
प्रधानमन्त्री ओलीको निर्वाचन क्षेत्र झापा 5 मा पर्ने उक्त टावर प्रधानमन्त्री ओलीकै पहलमा गौरवको आयोजनाका रूपमा निर्माण भएको हो। पूर्वको फरक आकर्षक स्थलका रूपमा लिएको टावरलाई आकर्षक रूपले सजाइएको छ। टावरको वरिपरि पानीका फोहरा, आकर्षक बत्ती सहितको मनोरम स्थल तयार पारिएको छ।
अब लिफ्टसँगै जमिनमा बनिनु यो कुरा त राम्रो हो यहाँ गाउँको लागि।
यसलाई दमक भ्यू टावरको नामबाट निर्माण सुरु गरिएको थियो र पछि दमक बिजनेस कम्प्लेक्स नामाकरण गरिएको हो। टावर एक वर्ष पहिले नै निर्माण सम्पन्न भए पनि त्यसको सञ्चालनका सम्बन्धमा संघीय सरकारले नीति बनाउन समय लागेपछि उद्घाटन हुन सकेको थिएन। स्थानीय सरकार वा कुनै निकायले सञ्चालन गर्ने भन्ने विषयमा अन्यलता सिर्जना भइरहेको थियो। 2076 असार 27 गते प्रधानमन्त्री ओलीले टावर निर्माणको शिलान्यास गरेका थिए। 100 मिटर अग्लो कम्प्लेक्स 18 तलामा विभाजित छ। 72 मिटर उचाइ कंक्रिट संरचनामा बनेको छ भने 28 मिटर मेटल फ्रेमको टावर रहेको छ। कुल 1 अर्ब 45 करोडमा टावर निर्माण भएको हो। अब धादिङको कृष्ण भिरबाट ग्यास बुलेट त्रिशुली नदीमा खसेको सम्बन्धी समाचार। धादिङको कृष्ण भिरबाट ग्यास बुलेट त्रिशुली नदीमा खस्दा एकजना बेपत्ता भएका छन्। भारतीय नम्बर प्लेटको ग्यास बुलेट काठमाडौँतर्फ आउँदै गर्दा दुर्घटनामा परेको हो। दुर्घटनामा बेपत्ता बुलेट चालक सम्पर्कमा आएका छन्। बेनीघाट रोराङ गाउँपालिका 5 स्थित सडकबाट अनियन्त्रित भएर बुलेट करिब 60 मिटर तल खसेको थियो। धादिङको कृष्ण भिरमा आइतबार बिहान दुर्घटनामा परेको ग्यास बुलेटका चालक र सहचालक बेपत्ता भएपछि खोजी गर्न गोताखोर सहितको सशस्त्र प्रहरी टोली परिचालन गरिएको थियो। सडकबाट तल खसेको ग्यास बुलेटको अगाडिको केही भाग भिरमा अड्किएको छ भने पछाडिको भाग त्रिशुली नदीमा डुबेको अवस्थामा रहेको छ। ग्यास बुलेट दुर्घटना क्षेत्र वरपरका बासिन्दालाई आवश्यक सतर्कता अपनाउन प्रहरीले अनुरोध गरेको छ। बाँकेमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले नेपालगञ्जले किसानले उत्पादन गरेको धान खरिद सुरु गरेको छ। खाद्य व्यवस्था कार्यालयले धान खरिद सुरु गरेपछि किसान खुसी भएका छन्। खाद्य व्यवस्था कार्यालय नेपालगञ्जले यस वर्ष 40,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य लिएको छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी नेपालगञ्जले बाँकेमा उत्पादन भएको धान खरिद सुरु गरेको छ। कार्यालयले यस वर्ष 40,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य लिएको छ। गत वर्ष बाँकेमा 51,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य लिएको थियो, तर 8,600 मात्र धान खरिद गर्न सफल भएको थियो। कार्यालयले प्रति क्विन्टल मध्यम धान 3,580 र मोटो धान 3,410 मा खरिद गर्न मूल्य निर्धारण गरेको थियो। तर धान खरिद गर्ने स्थान टाढा हुँदा किसानहरू समस्यामा परेका छन्। नजिकै धान बिक्री गर्ने वातावरण हुनुपर्ने किसानले माग गरेका छन्। आफूले उत्पादन गरेको धान बिक्री गर्न ल्याउने क्रममा ट्राफिक प्रहरीले ओभरलोड भएको भन्दै चिट काट्ने हुँदा समस्या भएको गुनासो गरेका छन्। वडा कार्यालयले 100 क्विन्टल चिठी दिएको भए पनि धान पुर्याउने क्रममा ट्राफिक प्रहरीले ओभरलोड भन्दै जरिवाना तिराउने गरेको गुनासो गरेका छन्।
यो धान यहाँ न ल्याउनु भन्दा उतै यो व्यवस्था मिलाइदिएको भए झन् सजिलो, किनकि यहाँ आउँदाखेरि टाइम पनि वेस्ट हुन्छ। हामीहरू 2-3 दिन यहाँ एक दिन त भोकै बस्नुपर्छ कम्ती कम्ती मानौँ 12 बजे राति यहाँ हामी हिजो राति हिँडेको 8 बजे यहाँ 12 बजे राति पुगेछौँ। त्यसपछि अहिले पनि धान अब नापतोल भइ नै रहेको।
समस्या साहब, हम लोग लोड करके लाए थे तो ट्रैफिक रोका थे, कहा थे इतना लोड काहे के लाओ तो इसलिए हमरे लिए तो समस्या है।
राति चौकीवालाले पुलिस पनि हामीलाई उ गर्छ, तङ गर्छ, किनकि यति अब 50 क्विन्टल ल्यायौँ, 50 क्विन्टल ल्याउने बित्तिकै चौकीवाला पुलिसले रोकिदियो, किन यति ओभर लाद्नु भएको छ, किन यति ओभरलोड गर्नु भएको छ। त्यसमा पनि ऊ अनि दिनमा आऊँ भने ट्राफिकवालाले रोक्छ, ट्राफिकवालाले पनि घुस माग्छ।
यता खाद्य व्यवस्था कार्यालयले किसानले उत्पादन गरेको धान बिक्री र ढुवानीमा सहजताका लागि व्यापार कम्पनीले कोसिस गरिरहेको जनाएको छ। राप्ती सोनारी गाउँपालिका र नरैनापुर गाउँपालिकाले बजेट अभावका कारण सहयोग गर्न नसकेको र अर्को वर्षदेखि ढुवानीमा सहयोग गर्ने खाद्य व्यवस्था कार्यालयले जनाएको छ।
विगत वर्ष झैँ धान खरिद कार्यक्रम सुरु भइरहेको छ र हामीले चाहिँ यसपालि 40,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य लिएका छौँ। अहिलेसम्म चाहिँ हाम्रो मध्यम धान 12,500 र मोटा धान 1,500 क्विन्टल खरिद भइसकेको छ। समग्रमा हामीले 14,000 क्विन्टल धान खरिद गरिसकेका छौँ।
बाँकेमा विगतका वर्षहरूमा 36,590 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेकोमा यस वर्ष 34,502 हेक्टर क्षेत्रफलमा धान खेती भएको छ। बाँकेमा 1,51,808 मेट्रिक टन धान उत्पादन भएको कृषि ज्ञान केन्द्रले जनाएको छ।
विगत 4-5 वर्षको चाहिँ अनुभव हेर्छौँ भने हाम्रो बाँके जिल्लाको चाहिँ क्षेत्रफल चाहिँ केही मात्रामा घट्दो छ। समग्र कृषिकै क्षेत्रफल चाहिँ अब बजारीकरणदेखि लिएर होस् हैन, विभिन्न कारणले गर्दाखेरि चाहिँ खेतीको क्षेत्रफल चाहिँ घट्दो छ।
बाँके लगायत तराईका जिल्लाहरूमा वर्षेनी खेती योग्य जमिन घट्दै गएको छ। खेती योग्य जमिन घर घडेरीमा परिणत हुन थालेपछि वर्षेनी उत्पादन समेत घट्दै गएको छ।
बाँके जिल्लाका किसानहरूले अझै पनि सहज रूपमा धान बिक्री गर्न पाइरहेको अवस्था छैन। यसका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले मात्रै अग्रसर भएर हुँदैन। त्यसैले यसका लागि सबै स्थानीय तहहरू पनि जिम्मेवार हुनुपर्दछ। प्राइम टेलिभिजन एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अब रूपन्देहीको रोहिणीमा अस्पताल निर्माण हुने सम्बन्धी समाचार। रूपन्देहीको रोहिणी गाउँपालिकामा 15 शैय्याको अस्पताल बन्ने भएको छ। रोहिणी गाउँपालिका 3 स्थित लक्ष्मी नगरमा निर्माण हुने अस्पतालको गाउँपालिकाका अध्यक्ष विद्या प्रसाद यादवले एक कार्यक्रमका बीच शिलान्यास गरेका छन्। गाउँपालिकामा सुविधा सम्पन्न अस्पताल नहुँदा त्यस क्षेत्रका बिरामीले सास्ती भोग्दै आएका छन्। अस्पताल निर्माणले रोहिणीसँगै ओम सटिया गाउँपालिका र पश्चिम नवलपरासीका बिरामीले समेत सहज रूपमा उपचार पाउने भएका छन्।
15 शैय्याको नम्बर हस्पिटल 1 बिघा 11 कट्ठामा नम्बर यो बन्न लागेको छ। यसमा हामी रोहिणी गाउँपालिकाबाट नम्बर 18 करोड नम्बर तपाईँको ठेक्का निकालेको थियौँ। त्यो ठक्क 11 करोड 18 लाखमा नम्बर तपाईँको सम्झौता भएको छ।
11,23,42,168 रुपियाँमा अस्पतालको भवन निर्माण गर्ने गरी सम्झौता भएको छ। अस्पताल 1 बिघा 11 कट्ठा क्षेत्रफल जग्गामा निर्माण हुनेछ।
जनकपुर धाममा सीताराम विवाह पञ्चमी महोत्सवको अवसरमा 34 जोडीको सामूहिक विवाह भएको छ। विश्व हिन्दू परिषद नेपालको आयोजनामा शनिबार राति 34 जोडीको विवाह सम्पन्न भएको हो। जानकी मन्दिर प्राङ्गणमा शनिबार राति उनीहरूको मैथली परम्परा अनुसार स्वयंवर तथा विवाह भएको हो। उनीहरूको सम्पूर्ण वैवाहिक खर्च परिषदले व्यवस्थापन गरेको छ। परिषदका अनुसार प्रत्येक जोडीको दुलहीका लागि साडी, एक सेट लेहेङ्गा, दुलहीको लागि एक सेट सर्ट पेन्ट र धोती कुर्ता, प्रत्येक जोडीलाई सुनको एउटा मंगलसूत्र, दुईवटा चाँदीको औँठी, भाँडाकुँडा सहितको एक सेट भान्सा सेट, सुत्ने सेट, बेहुली पक्षबाट 25-25 जनाको खाजा खाना समेत व्यवस्थापन गरेको थियो। 20 वर्ष पुगेको नागरिकता वा जन्मदर्ताको आधारमा मात्रै उनीहरूलाई विवाहमा सहभागी गराइन्छ। यसरी एक जोडीको बिहेको व्यवस्थापनमा 70-80 हजार रुपियाँ खर्च हुने गर्दछ। त्रेता युगदेखि नै जनकपुर धाममा उत्तम विवाह भूमि भन्ने संस्कृतिलाई प्रबद्ध गर्न विश्व हिन्दू परिषदले 6 वर्षदेखि विवाह पञ्चमीको अवसरमा जोडीहरूको सामूहिक विवाह आयोजना गर्दै आएको छ। अब अन्त्यमा कास्कीमा आदर्श कप प्रतियोगिता सुरु भएको सम्बन्धी समाचार। पोखराको लेखनाथमा आजदेखि सुरु भएको फुटबल प्रतियोगितामा आयोजक आदर्श युवा क्लबले विजयी सुरुवात गरेको छ। आज भएको उद्घाटन खेलमा आयोजक आदर्श क्लबले एन्फा तनहुलाई 1-0 गोलले पराजित गरेको हो। खेलको पहिलो हाफमा गरेको सिजन मगरको गोल नै निर्णायक बन्यो। निकै प्रतिस्पर्धात्मक खेलमा तनहुले केही अवसर गुमाउँदा गोलरहित हुन पुग्यो। कोरोना महामारीका कारण 6 वर्षपछि आयोजना गरिएको 25औं संस्करणको आदर्श कप प्रतियोगितामा गण्डकी प्रदेशका 8 समूह आयोजक आदर्श युवा क्लब कास्की 11, 3 विभागीय टोलीसहित तनहु, गोर्खा र स्याङ्जाका एक एक टिम सहभागी छन्। 29 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको विजेताले नगद रु 4,25,525 रुपियाँ सहित सिल्ड, मेडल तथा प्रमाणपत्र प्राप्त गर्नेछन्। यस्तै उपविजेताले नगद रु 2,25,525 रुपियाँ, सिल्ड, मेडल तथा प्रमाणपत्र हात पार्नेछ। विधागततर्फ सर्वोत्कृष्ट हुने खेलाडीलाई नगद रु 25,000, ट्रफी, मेडल तथा प्रमाणपत्र प्रदान गरिनेछ। यस्तै उत्कृष्ट प्लेमेकर, सर्वाधिक गोलकर्ता, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट गोल रक्षक, उत्कृष्ट कोचलाई जनही नगद रु 15,000 सहित ट्रफी, मेडल तथा प्रमाणपत्रद्वारा पुरस्कृत गरिनेछ। प्रतियोगितामा हरेक खेलको म्यान अफ the match हुने खेलाडीलाई नगद रु 5,000ले पुरस्कृत गरिनेछ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। झापाको दमक स्थित बिजनेस कम्प्लेक्सको प्रधानमन्त्रीद्वारा उद्घाटन। बिजनेस कम्प्लेक्स निर्माणले स्थानीयमा उत्साह थपेको प्रधानमन्त्रीको विश्वास। बाँकेमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले धमाधम धान खरिद गर्न थालेपछि किसानहरू खुसी। यो वर्ष 40,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य। रूपन्देहीको रोहिणी गाउँपालिकामा 15 शैय्याको अस्पताल निर्माणको शिलान्यास। अस्पताल निर्माणले उपचार सेवामा सहज हुने विश्वास। र पोखराको लेखनाथमा सुरु आदर्श कप फुटबल प्रतियोगितामा आयोजक आदर्श युवा क्लबको विजयी सुरुवात। उद्घाटन खेलमा एन्फा तनहु 1-0 गोल अन्तरले पराजित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।